अब मन्त्री परिषद छिट्टै पूर्ण हुन्छ र हाम्रो नीति तथा कार्यक्रम पनि सरकारको तर्फबाट होमवर्क भइरहेको छ। त्यो नीति तथा कार्यक्रम पनि हामीले चाहिँ निर्माण गरिरहेका छौँ र अहिले अब बजेटको बेला पनि छ। अब असार 1 गते एक महिना जतिपछि चाहिँ नि हामीले सदनमा चाहिँ नि बजेट पनि प्रस्तुत गर्नुपर्ने भएको हुनाले यी सबै काम चाहिँ नि हामी ऱ्यापिडली द्रुत गतिमा हामी गर्छौँ।
कहिलेसम्म हुन्छ होला मन्त्री परिषद?
मन्त्री परिषद अब भोलि बिदा, भोलि नि बिदा, पर्सि नि बिदा पर्यो। त्यो हुनाले अब मैले तपाईँहरूलाई भने दिन दुई दिन त्यहाँबाट ग्रेस भइहाल्यो, बिदाको दिन पऱ्यो, कसरी गर्ने? माओवादी केन्द्र र नेपाली कङ्ग्रेस अनि एकीकृत समाजवादी, नेकपा एकीकृत समाजवादीले चाहिँ मलाई विश्वासको मत दिनुभएको हो र यो त्यही गठबन्धन सरकार हो। त्यसरी नै चाहिँ हामी यही गठबन्धन दलहरूको बिचमा नै हामी यो के भन्छ मन्त्रालय पनि बाँडफाँड गर्छौँ। यसमा कुनै समस्या छैन।
वहीँ तीन दलै सरकारमा
खालि हामीले के भन्छ बसेर टुङ्ग्याउन मात्रै बाँकी के यसमा केही पनि समस्या छैन।
मन्त्रालय बाँडफाँडको टुङ्गो लागिसकेको छ?
लगभग टुङ्गो लगाइसकेको छ। अब यसमा खासै केही समस्या छैन।
कसरी लागेको टुङ्गो, कुन कुन कति कति भन्ने?
अब त्यो चाहिँ नि फर्मली सकिएपछि भनौँला नि त, लगभग भनेको छु नि त मैले।
सङ्ख्या बढ्दैन
सङ्ख्या भने मन्त्रालय बढ्दैन, मन्त्रालय 7वटा मात्रै बढ्छ।
मन्त्रालय। थप्ने कुरा छ नि।
मन्त्रालय चाहिँ नि 7वटा भन्दा बढ्दैन।
राज्य मन्त्री बढ्छ?
मन्त्रालय 7वटा भन्दा बढ्दैन।
मन्त्रालय बढ्दैन तर राज्य
मन्त्रालय 7वटा भन्दा बढ्दैन।
मुख्यमन्त्री।